दर्शक महानुभाव, यति बेला चाहिँ धातिबाङको भजन समूहले भजन गाउने तयारी गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो फेसबुक पेज फलो गर्नुहोला अनि सबै साथीहरूलाई सेयर पनि गरिदिनु होला यो भजन।
बनाएका र त्यो तपाईँहरूले थाहा पाउनुहुनेछ। न कि कृष्ण चरित्र, रामायण चरित्र, यिनी चरित्रहरूलाई लिएर हामीले भजन बनाएका छैनौँ। हामीहरूले आफ्नै मौलिकतामा जुन सूचना प्राप्त भएको थियो त्यसैलाई मनन गरी आफै जुटाएर बनाएर गाएका छौँ। बाँकी भजनबाट
साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ? यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो फेसबुक पेज फलो गर्नुहोला, युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। यो भिडियो सबैले सेयर गर्नु त को कोले हेर्दै हुनुहुन्छ लाइभमा? साथीहरू, यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो फेसबुक पेज फलो गर्नुहोला। सबैजनाले यो भिडियो सेयर गर्नुहोला। को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भन्नुहोला। यति बेला पाणेनी गाउँपालिका वडा नम्बर 6 धातिबाङको भजन समूहले भजन गाइराख्नु भएको छ। तपाईँलाई प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ? यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो फेसबुक पेज फलो गर्नुहोला। त्यसै गरी यो भिडियो सबैजनाले सेयर गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले कमेन्ट गर्नु, म तपाईँको नाम वाचन गर्नेछु। युवराज अधिकारी कुवेतबाट भन्नुभएको छ, धन्यवाद छ युवराजजी, भिडियो सेयर गर्नुहोला। भिडियो सबैले सेयर गर्नु त को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? साथीहरू, यो धर्म पनि हो, सबैले भिडियो सेयर गर्नु। तपाईँ यो ठाउँमा हुनुहुन्न, तपाईँहरूले हेर्नुहुनेछ भनेर नै हामीले यो लाइभ गरिराखेका छौँ बिहानैबाट। तपाईँहरूले सेयर गर्नलाई पनि किन अन्कनाइराख्नु भएको छ? एक एक सेयर गरिदिनु होला साथीहरू। नयाँ हुनुहुन्छ भने हाम्रो फेसबुक पेज फलो गर्नुहोला। सबैजनाले सेयर गर्नु त को कोले हेर्दै हुनुहुन्छ? यति बेला धातिबाङको भजन समूहले भजन गाइराख्नु भएको छ।
हेर्दैछु, मेरै गाउँको भजन हो भन्नुभएको छ नवीन पौडेल। धन्यवाद छ नवीनजी, भिडियो सेयर गर्नुहोला। भक्तजनहरूको भजनमा उल्लेख्य उपस्थिति रहेको छ दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो परदेशबाट भन्नुभएको छ दधिराम बेलबासे, धन्यवाद छ। परदेश कुन ठाउँदेखि हो दधिरामजी? हामीसँग नयाँ हुनुहुन्छ भने फलो गरी जोडिनु होला, पुरानो हुनुहुन्छ भने यो भिडियो सेयर गर्नुहोला। एकदमै उल्लेख्य उपस्थिति रहेको छ दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुनेछ। यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो फेसबुक पेज फलो गर्नुहोला। त्यसै गरी यो भिडियो सबैजनाले सेयर गरिदिनु होला, तपाईँलाई पनि धर्म हुनेछ। हाम्रो यो निर्णायक मण्डल हो दर्शक महानुभावहरू। निर्णायक मण्डलमा 4 जना हुनुहुन्छ भने विभिन्न क्राइटेरिया तोकेर निर्णय गर्नुहुनेछ। यति बेलासम्म यो चौथो भजन टिम हो भने अब यस पछाडि 5वटा टिमहरू छन्। साथीहरू जोडिनु भएको छ, 30 जना साथीहरू जोडिनु भएको छ। ल सबैले सेयर गरौँ त एक एकजना। त तपाईँहरूले हेर्नुहुनेछ, तपाईँ जस्तै यो ठाउँमा आउन नपाउनु भएकाले हेर्नुहुनेछ। सबैजनाले सेयर गरौँ। को कोले सेयर गर्नु? तपाईँहरूले सेयर गर्नु न त, अनि मैले बोल्दिनँ त। सेयर त गरौँ साथी। साथीहरू सबैजनाले सेयर गर्नु त एकपटक। धातिबाङ भजन समूहको भजन यति बेला प्रस्तुत भइराखेको छ। म दुबईबाट भन्नु मानबहादुरजीलाई पनि स्वागत छ। यो भिडियो सेयर गर्नु होला। नयाँ हुनुहुन्छ भने हाम्रो फेसबुक पेज फलो गर्नु होला है। मानबहादुरजी भिडियो सेयर गरिदिनु होला। म पोल्यान्डबाट भन्नुभएको छ बाबुराम पौडेल, धन्यवाद छ, भिडियो सेयर गरिदिनु होला।
साथीहरू, हाम्रो फेसबुक पेज फलो गर्नुहोला सबैजनाले। यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो फेसबुक पेज फलो गर्नुहोला, यो भिडियो सेयर गर्नुहोला। धन्यवाद सपोर्ट अनलाइन टिभी भन्नुभएको छ नवीनजी, हजुरलाई पनि धन्यवाद छ। भिडियो सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने पेजमा फलो गरी जोडिनु होला। सबैले एक एकपटक सेयर गर्नु त ल। ल साथीहरू, 40 जना जोडिनु भएको छ। ल सबैले सेयर गरौँ त ल। एकजनाले सेयर गर्दा 10 जना जोडिनुहुन्छ। ल 400 जना पुऱ्याउँ त। कमला परियार धन्यवाद छ यहाँलाई, भिडियो सेयर गरिदिनु होला। खुलेन सर, यसलाई खोल्नु त, खोल्नु त, खोल्नु।
3 मिनट बाँकी।
अब फेरि अर्को भजन टोलीले भजन गाउनुहुनेछ दर्शक महानुभावहरू। हेर्नको लागि हामीसँगै जोडिँदै राख्नु होला, यो भिडियो सेयर गर्नु होला। को कोले सेयर गर्नुभयो? ओम नमो शिवाय लीलामणि पौडेल धन्यवाद छ, भिडियो सेयर गर्नु होला। म दिल्लीबाट पशुपति मन्दिरबाट भन्नुभएको छ, धन्यवाद छ। म बुटवलबाट भन्नुभएको छ पवित्र भण्डारी, धन्यवाद छ। भिडियो सेयर गरिदिनु होला। लाइभ नहटाउनु होला भन्नुभएको छ। लाइभ आउँछ तर अर्को भजनको आउँछ है, रोकिनु होला, म अर्को भजनमा फेरि गर्छु।
धर्म की साधु सन्तहरू।
5 मिनट रोक्नु, अर्को भजन लाइभ आइहाल्छ है।
सम्पूर्ण शिवभक्त भरुकी दुर्वासेश्वर गुफा की हर हर महादेव।
म 2 देखि 5 मिनटभित्रमा फेरि लाइभ आउँछु।
पाँचौं प्रस्तुतिको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु श्रीराम भजन मण्डली पाणिनी 4 बकौटी।
महाशिवरात्रिको पावन अवसरमा देश हिन्दू धर्मावलम्बीहरूलाई, सनातन धर्मावलम्बीहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ।
यसपछि 6 नम्बरको प्रस्तुतिको लागि श्री छत्रदेव भजन मण्डली।